अहिले हामीलाई अचम्म लाग्छ, लोड सेडिङ बेहोरिरहेको मुलुकले असार र साउनमा वर्षामा हामीले उत्पादन गरेको बिजुली सबै बिजुली हामी खपत गर्न सक्दैनौँ। हिउँदमा हाम्रो नदी नाला केही सुक्ने भएको कारणले हामीले इन्डियाबाट बिजुली किन्नु परेकै छ। वर्षायाममा असार र साउनमा हामीसँग अहिले पनि बिजुली चाहिँ सरप्लस छ। अब जुन पाइपलाइनमा भएका बिजुलीका चाहिँ तपाईँलाई जति पनि आयोजनाहरू छन्, विद्युत आयोजनाहरू, तिनले उत्पादन गर्न थालेपछि कहाँ लाने त? त्यो घर घरमा पुर्याउनु परेन, त्यसलाई ट्रान्समिसन टावर बनाउनु परेन। अब 3 वर्ष अगाडि गरे एग्रिमेन्ट यो, अब त 4 वर्ष भइसक्यो। यदि त्यतिखेरबाट बनाउनु सुरु गरे भए त आधा त बनिसक्थ्यो नि। अब अहिले बल्ल 3 वर्षपछि यो पास गरेका छौँ। त्यतापट्टि पनि म उपभोक्ताज्यूहरूलाई, उपभोक्ता मञ्चका साथीहरूलाई फेरि अन्तर्क्रिया गर्ने भए फेरि गरौँला, छलफल गर्ने भए गरौँला। यसमा सजगता अवलम्बन गर्न जरुरी छ। हामी सबै नेपालका सबै नागरिकहरू राष्ट्रवादी हौँ। नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ, हामी सबै नेपाली रह्यौँ भने नेपाल जोगाउन सक्छौँ। अब एउटा सानसानो इस्युजमा हेले उसलाई राष्ट्रवादी, उसले उसलाई अराष्ट्रवादी। अब दुईटा पन्ना चाहिँ नहुँदासम्म चाहिँ राष्ट्रवादी भएन। अब दुईटा व्याख्यात्मक चाहिँ घोषणा थपिदिएपछि सब राष्ट्रवादी, सब नागरिकहरू फेरि त्यहाँ माइती घरमा जम्मा भएर चाहिँ जुलुस प्रदर्शन। तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने हो, त्यो पनि उपभोक्ता अधिकारभित्रै हो नि त। प्रदर्शनी पनि गर्नु पाइयो, जुलुस पनि गर्नु पाइयो। अब बाटो हिँड्ने बाटो बनाएको छ, भटाभट चाहिँ ढुङ्गा र इँटा निकालेर टुक्राएर ढ्याङ्गी ढ्याङ्गी हानेको छ। तर सरकारले त प्यासेन्स राख्यो नि त। 50 जना प्रहरीहरू घाइते हुनुभयो, त्यतिखेर भन्नु पनि भएन, अहिले त भन्नु मिल्यो नि त। त्यो पनि कहाँ उपभोक्ताले हिँड्ने बाटो भत्कायो ठोको। त्यसले गर्दा यस्तो चाहिँ नि अवस्थाबाट मुलुक गुज्रिरहेको छ। त्यस कारणले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले गरेका जति पनि कमजोरी छ देखाइदिनुहोस्, सुधार्न तयार छौँ। राम्रो गरेको छ भने पनि यहाँ त राम्रो गर्नु भएको छ भनिदिनु पऱ्यो नि त। दीर्घकालीन हितका लागि केही छन् भने त्यो पनि भनिदिनु पऱ्यो नि, यो त राम्रै गर्नुभयो भन्नु पऱ्यो नि त।